नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म विभिन्न प्रकारको रचना लिएर उपस्थित हुन्छु। आजको यो भिडियोमा एउटा विषयवस्तु लिएर उपस्थित भएको छु र यो रचनाको शीर्षक रहेको छ मेरो सफल प्रेम कथा भनेर। रचना यस प्रकारको रहेको छ। अरबौं जन्मपछि तिम्रो मनलाई जित्न पाएँ, अरबौं जन्मपछि तिम्रो मनलाई जित्न पाएँ, यस्तै हुनु थियो ढिलै भए पनि पिरती गाँस्न पाएँ, यस्तै हुनु थियो ढिलै भए पनि पिरती गाँस्न पाएँ। अनभिज्ञ थिएँ, प्रेमको अर्थ थाहा थिएन, अनभिज्ञ थिएँ, प्रेमको अर्थ थाहा थिएन, प्रेम गर्न सिकायो अब त। मुटुको धड्कनसित परिचित भएँ म, मुटुको धड्कनसित परिचित भएँ म, रातमा छटपटिन सिकायो अब त, रातमा छटपटिन सिकायो अब त। यस्तै हुनु थियो ढिलै भए पनि पिरती गाँस्न पाएँ। इच्छा सिन्धु सुकेपछि बाँच्ने सङ्केत पाएँ, इच्छा सिन्धु सुकेपछि बाँच्ने सङ्केत पाएँ, जीवन औँसीको रात भए पनि पूर्णिमासित जिउन पाएँ। यस्तै हुनु थियो ढिलै भए पनि पिरती गाँस्न पाएँ। जीवन कागजको फुल थियो, बासना नै थिएन, जीवन कागजको फुल थियो, बासना नै थिएन, कोमल गुलाब बनायो अब त। श्मशान घाटबाट स्वप्न स्थलतिर फर्के म, श्मशान घाटबाट स्वप्न स्थलतिर फर्के म, सपनाको महल सजायो अब त, सपनाको महल सजायो अब त। यस्तै हुनु थियो ढिलै भए पनि पिरती गाँस्न पाएँ। धेरै पटकको मृत्युपछि प्रेयसीको साथ पाएँ, धेरै पटकको मृत्युपछि प्रेयसीको साथ पाएँ, हरेक पटक प्रयास विफल भए पनि अन्तमा विजयी भएँ, अन्तमा विजयी भएँ। अरबौं जन्मपछि तिम्रो मनलाई जित्न पाएँ, यस्तै हुनु थियो ढिलै भए पनि पिरती गाँस्न पाएँ। हस् साथीहरू, धन्यवाद छ यहाँहरूलाई। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै यहाँको विचार पक्कै पनि कमेन्ट बक्समा लेख्नलाई नबिर्सनुहोला। अन्तमा जाँदा जाँदा साथीहरू, तपाईँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, औनिक अज्ञात युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला, नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि, प्राप्त गर्नको लागि र यस्तै गरिकन रचनाहरू तपाईँहरूले वाच गर्नको लागि। यहाँहरूको समय राम्रो होस् भन्दै यो भिडियोलाई होजेल हुन चाहन्छु। Thank you so much. Bye bye.